हरिओम। एउटा प्रश्न आएको छ, जीवन विज्ञानमा अध्यात्म, व्यवस्थापन र मनोविज्ञान तीनै चीजको विषयमा साधना गराइन्छ र जीवन विज्ञान यो तीनटाको संगम हो भनिन्छ, तर मनोविज्ञानको पनि कुरा हुन्छ, अध्यात्मको पनि कुरा हुन्छ, तर व्यवस्थापनको त्यति धेरै चर्चा भएको देखिँदैन, किन होला भनेर प्रश्न गरिएको छ। गहिरिएर बुझ्यौं भने यहाँ व्यवस्थापनको मात्रै चर्चा हुन्छ। आफ्नो कार्यालयको, आफ्नो व्यवसायको व्यवस्थापन मात्रै व्यवस्थापन होइन। व्यवस्थापनका विविध रूपहरू छन्। पूर्ण रूपमा व्यवस्थापनको कला जान्नुपर्छ। अफिस सञ्चालन गर्ने म्यानेजर मात्रै कुशल म्यानेजर होइन। कुशल म्यानेजर त्यो हो, कुशल व्यवस्थापक त्यो हो जसले आफ्नो परिवारको व्यवस्थापन गर्न जान्यो, जसले इष्टमित्रको व्यवस्थापन गर्न जान्यो, जसले समाजको व्यवस्थापन गर्न जान्यो र जसले समग्र राष्ट्रको व्यवस्थापन गर्न जान्यो। यी व्यवस्थापकहरू हुन्। र जसलाई व्यवस्थापनको कला थाहा छैन त्यस्ता मानिसको हातमा व्यवस्थापनको जिम्मेवारी पर्यो भने चाहिँ दुर्घटना हुन्छ अनि असहज हुन्छ, प्रगति रोकिन्छ। र आज हाम्रो समाजमा यस्तै यस्तै स्थिति बनेको छ। व्यवस्थापनको कला नजानिकन कुनै पनि क्षेत्रमा सफल हुन सकिन्न। व्यवस्थापन सबै क्षेत्रको लागि अत्यावश्यक छ। व्यवस्थापन सबैले जान्नुपर्छ। आफ्नो कार्यक्षेत्रको मात्रै व्यवस्थापन होइन, समग्र व्यवस्थापन। आफ्नो परिवारको व्यवस्थापन गर्न जानेनौँ भने हामी सुखी हुन सक्छौँ र दुखी मन लिएर आफ्नो कार्यालयको पनि व्यवस्थापन गर्न सकिँदैन। कार्यालयको पनि व्यवस्थापन गर्नुपर्छ भने मन त प्रफुल्ल हुनुपर्छ। परिवारको व्यवस्थापनबाट खुसी आउँछ, समाजको व्यवस्थापनबाट खुसी आउँछ, इष्टमित्रहरूको व्यवस्थापन, सहयोगी साथीभाइहरूको व्यवस्थापनबाट खुसी आउँछ। सबै क्षेत्रको व्यवस्थापन राम्रो भयो भने मात्रै हामी सुखको अनुभव गर्न सक्छौँ, सुखतिरको यात्रा सुरु हुन्छ। त्यही हो कुशल व्यवस्थापक। जुन मानिसले आफ्नो मनको व्यवस्थापन गर्न जानेन त्यसले कसैको पनि व्यवस्थापन गर्न जान्दैन। मन अशान्त छ, मन दुखी छ, मनमा विभिन्न प्रकारका नकारात्मक विचारहरू आएका छन् भने हामी परिवारको व्यवस्थापन गर्न सक्छौँ र आफ्नो कार्यालयको व्यवस्थापन हुन सक्छ र समाजको व्यवस्थापन गर्न सक्छौँ। इष्टमित्रको व्यवस्थापन हुन्छ हुँदैन। जसको आफ्नै ठेगाना छैन उसले अरूको व्यवस्थापन कसरी गर्न सक्छ? आफै भद्रगोलमा छ, आफ्नै मन कहाँ गयो के भयो थाहै छैन। जसको आफ्नो मनप्रति नियन्त्रण छैन उसले अरूलाई कसरी नियन्त्रणमा लिन सक्ला र? आफ्नो मन त बसमा छैन, अरू सबैलाई बसमा राखेर काम गराउन सकिन्छ र कठिनाई हुन्छ। सबैभन्दा ठुलो व्यवस्थापन हो मनको व्यवस्थापन। मनमा निरन्तर विचारहरू चलिरहेका छन्, के के विचारहरू आउँछन् त्यो पनि थाहा छैन। सकारात्मक विचार आउँछन्, नकारात्मक विचार आउँछन्, त्यसको पनि टुङ्गो छैन। दिनभरिमा कति सकारात्मक विचार आए, कति नकारात्मक विचार आए, कुनै हिसाब किताब राखेकै छैन। जसले मनमा आउने कुराहरूको हिसाब राख्दैन त्यो कुशल व्यवस्थापक हुन सक्दैन। आफ्नो मनको विषयमा जानकारी हुनुपर्छ।
किन हुनुपर्छ भने यो मनले नै व्यवस्थापन गर्छ। परिवारको, समाजको, कार्यालयको, कर्मक्षेत्रका अरू विविध आयामहरू हुन सक्छन्। सबै आयामहरूको व्यवस्थापन मनले गर्छ र मन नै अव्यवस्थित छ भने कसले गर्ने? र जीवन विज्ञानले यही व्यवस्थापन सिकाउँछ। मनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यहाँबाट सुरु गर्छ। जीवन विज्ञान जरोमा गयो, यसले पातमा पानी हालेन, जरोमा पानी हाल्यो, भित्रैबाट सफा गर्न खोज्यो। व्यवस्थापनको मूल कहाँ हो? जीवन विज्ञान मूलमा प्रवेश गर्यो। हामी झुक्कियौं। व्यवस्थापन भन्ने बित्तिकै हामी बाहिरको कुरा बुझ्छौं, आवरणलाई बुझ्छौं, खोललाई बुझ्छौं। यो सबै यसरी गर्ने, यसरी मिलाउने, यहाँ बिग्रिएको कुरालाई यसरी ठिक पार्न सकिन्छ भनेर बाह्य रूपमा जुन स्कुल कलेजहरूले व्यवस्थापनको शिक्षा दिन्छन्, यो आवरण हो, मूल होइन। मूल मन हो। मन ठिक भयो भने अनि यी सबै आवरणहरू काम लाग्छन्। स्कुल कलेजमा सिकेका सबै कुराहरू उपयोगी हुन्छन्। तर मन नै बेठिक छ, मन अस्तव्यस्त छ भने कुनै पनि प्रकारको व्यवस्थापनको कला सिकेका छौं, केही काम लाग्दैन, सबै निरर्थक हुन्छ, अर्थहीन हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण मन, मनको व्यवस्थापन नगरिकन बाहिर कुनै पनि प्रकारको व्यवस्थापन सम्भव छैन र काममा आउँदैन, ठिक तरिकाले प्रयोग हुँदैन। र जीवन विज्ञानले मनको व्यवस्थापनबाट कार्य सुरु गर्छ। पहिला मनलाई सबल बनाऊ, आफ्नो मनलाई आफ्नो बनाऊ, त्यसपछि सारा दुनियाँलाई आफ्नो बनाउन सक्छौ। यहाँबाट सुरु हुन्छ। हाम्रो आफ्नो मनले आफूले भनेको मान्दैन। हे मन, एकछिन चुप लागेर बस, म शान्त हुन्छु, ध्यान गर्छु भन्यो, त्यही बेलामा विचारहरू आउँछन्। हाम्रो मनले हामीले भनेको कुरा मान्दैन भने दुनियाँले हामीले भनेको कसरी मान्छ? आफ्नो मनलाई त नियन्त्रणमा लिन सकेका छैनौँ, आफ्नो मनलाई त आफ्नो वशमा पार्न सकेका छैनौँ। अनि हामी चाहन्छौँ सारा दुनियाँ हाम्रो वशमा होस्, मेरो परिवारहरूले मैले भनेको मानुन्, मेरा साथीभाइले मैले भने मानुन्, मेरा इष्टमित्रले म जे जे भन्छु त्यो त्यो मानुन्, मेरा सहयोगीहरू सबै मेरो कुरालाई मानुन्, महत्त्व दिउन् भन्ने हामीलाई लाग्छ। कसरी सम्भव हुन्छ? आफ्नो मन त आफ्नो नियन्त्रणमा छैन, आफ्नो मनले त आफूले भने मान्दैन, अब अरूले भने मान्छन्। र जसलाई आफ्नो मनलाई वशमा राख्ने कला थाहा छैन, त्यो मानिसलाई सबैलाई खुसी बनाउने, सबैबाट काम लिने कला थाहा छ भन्यो भने गलत हुन्छ। जसले आफ्नो मनको व्यवस्थापन गर्न जानेको छैन, उसले म कुशल व्यवस्थापक हुँ भन्नु सान्दर्भिक हुँदैन। आफ्नो मनलाई पहिला जान्नुपर्छ, बुझ्नुपर्छ र मनको व्यवस्थापनको कला जान्नुपर्छ, किनभने मन नै व्यवस्थापक हो। व्यवस्थापक आफै बिग्रिएको छ भने अनि त्यो कार्यालयको, त्यो घरको, परिवारको के हाल होला? मूली नै बिग्रियो। जसले सबै कुराको व्यवस्थापन गर्नु पर्थ्यो त्यो आफै अनियन्त्रित छ भने त्यो संगठनको हाल के होला? जुन संगठनको मूली बिग्रियो, अब पुरै संगठन बिग्रियो। मन बिग्रियो भने सबै कुरा बिग्रियो। मन मूल हो र जीवन विज्ञानले निरन्तर मनको व्यवस्थापनको कला सिकाउँछ। यहीँबाट सुरु गरेको छ। पहिला आफ्नो मनलाई हेर, दोस्रोमा आफ्नो परिवारलाई हेर, तेस्रोमा आफ्ना इष्टमित्रलाई हेर, आफ्नो कार्यालय हेर, आफ्नो समाजलाई हेर, हुँदै हुँदै राष्ट्रलाई हेर। आफूबाट फैलिनुपर्छ। सबैभन्दा पहिला आफ्नो मनको सुधार गरौँ। मन सुध्रियो अनि परिवारको सुधार गरौँ, परिवार सुध्रियो आफ्नो कर्म क्षेत्र कार्यालयको सुधार गरौँ, इष्टमित्रको सुधार गरौँ, समाज सुधार गरौँ, अनि मात्रै राष्ट्रको सुधार हुन्छ। आफ्नो मनलाई छोडेर, परिवारलाई छोडेर, समाजलाई छोडेर, इष्टमित्रलाई छोडेर, कार्यालय छोडेर एकै पटक राष्ट्रको सुधार गर्छु भनेर लाग्यौं भने राष्ट्रलाई लगेर दुर्घटनामा हाल्छौं। र आज करिब करिब यस्तै भएको छ। जुन मानिसहरू राष्ट्रको बागडोर सम्हालेर राष्ट्रलाई सुधार गर्छौं, राष्ट्रको व्यवस्थापन गर्छौं, पुरै मुलुकको व्यवस्थापन गर्छौं भनेर जुन व्यक्तिहरू गएका छन्, उनीहरूको आफ्नो मनको सुधार भएको छ कि छैन? आफ्नो मनको व्यवस्थापन गरेका छन् कि छैनन्? आफ्नो परिवारको व्यवस्थापन गरेका छन् कि छैनन्? आफ्नो समाजको व्यवस्थापन गरेका छन् कि छैनन्? यदि छैनन् र सिधै राष्ट्रको व्यवस्थापनमा हाम फालेका छन् भने यस्ता व्यक्तिहरूबाट दुर्घटना अवश्यम्भावी छ। हामी सबैले त्यस्तै गरेका छौं। जुन जुन काम गर्न अगाडि बढेका छौं, जहाँ जहाँको व्यवस्थापन गर्न अगाडि बढेका छौं, सब बिगारेका छौं। र बिगार्नुको पछाडि एउटै कारण हो, हामीले आफ्नो मनको व्यवस्थापन जानेनौं। मनले नै सबै कुरा गर्छ, सब कुराको व्यवस्थापन गर्ने मन हो र यही मन व्यवस्थित छैन भने सबै कुरा कसरी व्यवस्थित हुन्छ? त्यसैले आफ्नो मनको व्यवस्थापन गरौं र ध्यान मनको व्यवस्थापन गर्ने कला हो। ध्यानले व्यवस्थापन सिकाउँछ। व्यवस्थापक बन्नु छ भने ध्यानी बन्नुपर्छ। ध्यान व्यवस्थापनको मूल मन्त्र हो। ध्यानबाट व्यवस्थापन सुरु हुन्छ, किनभने ध्यानले मनलाई व्यवस्थित गर्छ। जुन विचार मलाई चाहिँदैन ती सबै नचाहिने विचारहरूलाई ध्यानले हटाइदिन्छ र मेरो लागि जुन विचार फाइदाजनक छ ती शुभ विचारहरूलाई आमन्त्रण गर्छ ध्यानले। त्यसैले जीवन विज्ञानले व्यवस्थापन सिकाएन भन्न त मिल्दैन, यसले व्यवस्थापन नै सिकाउँछ। हामी सबैलाई पनि कुशल व्यवस्थापक बन्ने अवसर प्राप्त होस्, आफ्नो मनलाई व्यवस्थित गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।